नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्ति विरुद्धको रिटमा आज सुनवाई हुँदै बर्खास्तीको माग गर्दै सात दलद्वारा आज पनि मधेस भवन अगाडि प्रदर्शन।
कार्यक्रम गर्नुभयो, त्यो पनि संविधान विपरीत गएर। त्यस
नयाँ राजनैतिक दल दर्ताको लागि आजसम्म आयोगमा निवेदन दिन सकिने। दर्ता प्रक्रियामा रहेका दलहरूले आज प्रमाणपत्र पाउने। विदेशमा मतदान केन्द्र तोक्न अध्यादेश ल्याउने सरकारको तयारी। प्रस्तावित अध्यादेशमा समानुपातिकतर्फ मत दिन पाउने व्यवस्था। वाणिज्य ब्याङ्कहरूले मङ्सिर महिनाको लागि ब्याजदर थप घटाए। 11 खर्ब भन्दा धेरै कर्जा दिन मिल्ने रकम ब्याङ्कमा थुप्रियो। र मेक्सिकोमा सरकार विरुद्ध जेनजी प्रदर्शन चर्कियो। अपराध, भ्रष्टाचार र दण्डहीनता विरुद्धको प्रदर्शनमा हजारौं सहभागी। खबरको सिलसिला प्रारम्भ गरौं मुख्यमन्त्री नियुक्ति विरुद्धको रिटमा सुनवाई हुँदै सम्बन्धी प्रसंगबाट। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्ध 74 जना सांसदहरूले दायर गरेको रिटमा आजको लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय तिल प्रसाद श्रेष्ठ र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको हो। संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको सरकार विरुद्ध मध्य प्रदेशका 74 सांसदहरूले अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। मध्य प्रदेशका 74 सांसदले मुख्यमन्त्री सरोज यादवको नियुक्ति विरुद्ध दायर गरेको रिट गत मंगलबार सर्वोच्च अदालतमा दर्ता भएको थियो। यसअघि अदालतले यादवलाई दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न आदेश दिइसकेको छ। मध्य प्रदेशको सरकार गठन विरुद्ध जनकपुर धाममा 7 राजनैतिक दलले आज पनि विरोधको कार्यक्रमलाई निरन्तरता दिएका छन्। मधेस सरकार असंवैधानिक तवरले गठन गरिएको भन्दै मुख्यमन्त्रीको बर्खास्तीको माग गर्दै उनीहरूले मधेस भवन अगाडि धरनामा बसेका हुन्। आफूहरूको विरोध तत्कालीन प्रदेश प्रमुखको असंवैधानिक कदम विरुद्ध रहेको मधेस प्रदेश सभा सदस्यहरूले बताएका छन्।
स्थिति कायमै रहँदा रहँदै पनि धारा 3 को प्रयोग गर्नुभयो, त्यो पनि बिमारीको बहाना बनाएर एउटा महिला, त्यो पनि प्रदेश प्रमुख महिला, सम्मानित पदमा बसेको मान्छेले बिमारीको बहाना बनाएर अनि प्रदेश बाहिर, करिब करिब प्रदेश बाहिर एउटा रेस्टुरेन्टमा बसेर मुख्यमन्त्रीको नियुक्ति त्यसपछि शपथ ग्रहण गराउने कार्यक्रम गर्नुभयो, त्यो पनि संविधान विपरीत गएर। त्यसको विरोधमा हाम्रो आन्दोलन हो।
धरनामा सहभागीहरूले सर्वोच्च अदालतले मुख्यमन्त्री नियुक्तिको विषयमा गर्ने फैसला मधेसी जनताको पक्षमा हुने विश्वास व्यक्त गरेका छन्। सर्वोच्चको फैसलालाई आफूहरूले सम्मान गर्ने उनीहरूको भनाइ छ। सर्वोच्चका आदेश आएपछि 7 दलीय गठबन्धनमा छलफल गरी आन्दोलनको स्वरूपबारे छलफल गर्ने बताएका छन्। मध्य प्रदेशको मुख्यमन्त्री सरोज यादवको राजीनामाको माग गर्दै बाह्रमा पनि 7 दलले प्रदर्शन गरेका छन्। संविधान विपरीत होटलमा मुख्यमन्त्री नियुक्ति गरिएको भन्दै राजीनामा माग गर्दै सदरमुकाम कलैयामा टायर बालेर प्रदर्शन गरिएको हो। मुख्यमन्त्री नियुक्ति असंवैधानिक तरिकाले गरिएकाले खारेज हुनुपर्ने आन्दोलनरत दलको भनाइ छ। कलैयामा 7 दलीय गठबन्धनको नेता तथा कार्यकर्ताले प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। आन्दोलनरत दलले नियुक्तिको विषयमा आज आउने अदालतको फैसलाको आधारमा थप निर्णय गर्ने जनाएका छन्। नयाँ राजनैतिक दल दर्ता प्रयोजनको लागि निर्वाचन आयोगले दिएको समय आज सकिँदैछ। फागुन 21 गतेको लागि अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनको लागि निर्वाचन आयोगले कार्तिक मसान्तसम्म नयाँ दल दर्ता गर्न समय दिएको थियो। सो समय आज सकिने भएको हो। आयोगमा दर्ता भएका दलहरूले निर्वाचनको लागि पुनः दल दर्ता गर्नुपर्ने हुन्छ। यो अवधिमा 27 नयाँ दलले दर्ताको लागि निवेदन दिएका थिए। हालसम्म 5 नयाँ दलले दर्ताको प्रमाणपत्र लिएका छन् भने प्रक्रियामा रहेका दलहरूले आज प्रमाणपत्र प्राप्त गर्नेछन्। निर्वाचन आयोगका अनुसार हाल आधिकारिकता पाउने दलको संख्या 126 पुगिसकेको छ। आयोगले मतदाता नामावली संकलनको लागि 5 दिन म्याद थपे पनि दल दर्ता गराउने मिति भने यथावत राखेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि मङ्सिर 10 सम्म, राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि मङ्सिर 7 गतेसम्म दल दर्ता गर्न आयोगले आह्वान गरेको छ। नेपाली कंग्रेसका नेताहरूको बैठक आज पनि बस्दैछ। 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुटाउन आज नेताहरू छलफलमा जुट्ने भएका हुन्। यसअघि शनिबार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई साझा धारणा ल्याउन आग्रह गरेर बैठक सकिएको थियो। शनिबार बैठकमा कार्यवाहक सभापति खड्का, डाक्टर शेखर कोइराला निकटका उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा र संस्थापन पक्षका तर्फबाट नेताहरू विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला र विजय कुमार गच्छधार सहभागी थिए। निधि र सिटौलाले एक महिना लामो छलफल सकिएपछि सहमति भएको विषयका निर्णय सार्वजनिक गर्नुपर्ने बताएका छन्। तर महामन्त्रीद्वयले केन्द्रीय समितिको निर्णय किस्ता किस्तामा नहुने भन्दै महाधिवेशन कार्यतालिकामा सहमति हुनुपर्ने नत्र विशेष महाधिवेशन हुने बताएका छन्। विशेष महाधिवेशन रोक्न पुस मसान्तभित्र नियमित महाधिवेशन गर्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। मतदाता नामावलीमा नाम समावेश भई विदेशमा रहेका नेपाली नागरिकको लागि सम्बन्धित देशको दूतावास नियोगमा मतदान केन्द्र तोक्न सक्ने गरी सरकारले अध्यादेशको प्रक्रिया अघि बढाएको छ। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा सरोकारवालाको सुझावपछि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। प्रस्तावित व्यवस्था अनुसारको अध्यादेश जारी भई कार्यान्वयनमा आए विदेशमा रहेका नागरिकले समानुपातिक तर्फको मत दिन पाउनेछन्। पछिल्लो पटक विदेशमा रहेका सँगै नेपालमै तर फरक निर्वाचन क्षेत्रमा रहेकालाई पनि मतदान गर्न दिने गरी गृह कार्य भइरहेको हो। कानून मन्त्रालयमा पठाइएको अध्यादेश आवश्यक परिमार्जनपछि सम्बन्धित मन्त्रालयमा पठाइनेछ। मन्त्री परिषदले स्वीकृत गरेपछि राष्ट्रपतिबाट जारी हुने प्रक्रियामा जानेछ। तयारी अनुसार अध्यादेशले आउँदो सातासम्म अन्तिम स्वरूप पाउनेछ। प्रस्तावित व्यवस्था अनुसार 4 ऐन संशोधन हुनेछन्। निर्वाचन आयोग, मतदाता नामावली, निर्वाचन कसुर तथा सजाय र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अध्यादेशले संशोधन गर्नेछ। समानुपातिक तर्फको मतदान गर्न पाइने सहभागी प्रस्तावित व्यवस्था अनुसार मतदाता नामावलीमा नाम भएका र विदेशमा भएका नागरिकले समानुपातिक तर्फको मतदानमा सहभागी हुन पाउनेछन्। नेपालभित्र रहेका तर अर्को निर्वाचन क्षेत्रमा रहेकालाई पनि समानुपातिकमा मत दिने व्यवस्था गर्ने छलफलमा छ। चालु आर्थिक वर्षको 4 महिना पूरा भए पनि मध्य प्रदेशका 24 स्थानीय तहले बजेट प्रस्तुत गर्न सकेका छैनन्। देशभर हालसम्म कुल 728 स्थानीय तहले बजेट प्रस्तुत गरे पनि 25 स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारले, असार 1 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्दछ। चालु आर्थिकको एक चौमासिक बित्दा समेत मध्य प्रदेशका कुल 136 स्थानीय तह मध्ये 112 स्थानीय तहले बजेट प्रस्तुत गरे पनि 24 स्थानीय तहले प्रस्तुत गरेका छैनन्। मधेस बाहेक लुम्बिनी प्रदेशको सुदोधन गाउँपालिकाले हालसम्म चालु आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छैन।
विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रमा बाला चतुर्दशी पर्वको तयारी सुरु गरिएको छ। दिवंगत पितृको सम्झनामा आफन्तजनबाट पर्सि मंगलबार रातभर दीप प्रज्वलन गरी बुधबारका दिन सदबीजारोपणलाई व्यवस्थित रूपमा गर्न तयारी सुरु गरिएको हो। हरेक वर्ष मङ्सिर कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीको दिन बिहान सदबीज छर्ने परम्परा छ। बाला चतुर्दशीको लागि बत्ती, पाल, सदबीज मार्ग व्यवस्थापन लगायत तयारी सुरु गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मन्दिर प्राङ्गणको चारै ढोका र पश्चिम मूल ढोका सहित बाहिरी परिसरको प्रवेशद्वारमा दीप प्रज्वलन गरिराख्ने व्यवस्था मिलाइएको कोषले जनाएको छ। बत्ती बाल्न र रातभर जागरामको लागि पालभित्र र उपलब्ध हुन सक्ने अन्य ठाउँमा समेत कोषले निशुल्क उपलब्ध गराइने भएको छ। मन्दिर प्राङ्गण, मुख्य क्षेत्रभित्र र ढुङ्गा छापेको पिच गरेको ठाउँमा सदबीज नछर्न र सकेसम्म उम्रने खाली ठाउँमा मात्र छर्न भक्तजनलाई अनुरोध गरिएको छ। साथै जाँड रक्सी एवं नशालु पदार्थ बिक्री वितरण तथा उपभोग गर्न निषेध गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मुस्ताङको घरपजोङ गाउँपालिका 3 स्थित पुथाङ एयरपोर्ट जोमसोममा शनिबार सम्भावित आगलागी घटना सम्बन्धी कृत्रिम अभ्यास गरिएको छ। जोमसोम र पुथाङ एयरपोर्ट बजारका पर्यटन व्यवसायी लगायतलाई लक्षित गरी आगलागीका घटनाबाट सुरक्षित रहने उपाय सम्बन्धी जानकारी दिने उद्देश्यले कृत्रिम अभ्यास प्रदर्शन गरिएको हो। घरायसी भान्सामा प्रयोग हुने ग्यास सिलिन्डर चुहावटबाट हुन सक्ने आगलागी र नियन्त्रणका उपाय र पेट्रोलबाट हुन सक्ने सम्भावित आगलागीबारे जानकारी गराउने उद्देश्यले कृत्रिम अभ्यास गरिएको हो।
यस मुस्ताङ घर पाङ गाउँपालिकामा भएका व्यक्तिहरूलाई र हाम्रो सुरक्षा निकायहरूलाई हामीले आगोको विषयमा चाहिँ आगो कसरी निभाउने, आगोको प्रकार के हो, कसरी निभाउने भन्ने कुराहरूको मैले आफूले जानेको बुझेको ज्ञानहरू दिएँ।
कृत्रिम अभ्यासमा ग्यास चुहावट भई आगलागी हुँदा तुरुन्तै आगलागी नियन्त्रणमा लिन दुई प्रकारका विधिहरू सिकाइएको थियो। होटल एसोसिएसन मुस्ताङले आगलागी घटना सम्बन्धी सबैको लागि लाभदायी हुने यस प्रकारको कार्यक्रम तल्लो मुस्ताङदेखि माथिल्लो मुस्ताङसम्म लैजाने योजना रहेको जनाएको छ। सरकारले यस वर्षको लागि उखुको खरिद मूल्य तोक्ने तयारी गरेको छ। मूल्य निर्धारणको लागि सुनसरी, मोरङ, रौतहट लगायत 8 जिल्लामा स्थलगत अध्ययनको लागि सर्वेक्षण सुरु गरिएको सरकारले जनाएको छ। उखु उत्पादनको लागत तथा प्रति हेक्टर जमिनको उत्पादन लागत, वास्तविक खर्चको विवरण सङ्कलन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले टोली त्यसतर्फ पठाइएको हो। टोलीले सङ्कलन गरेको सूचनाको आधारमा किसानको प्रति क्विन्टल उखु उत्पादन कार्यमा लागेको लागत, उत्पादन लागतमा नाफा समेत जोडेर मिलसम्म पुर्याउँदा लाग्ने ढुवानी खर्चको औसत मूल्य जोडेर खरिद मूल्य निर्धारण हुन्छ। हरेक वस्तुको मूल्य उत्पादन लागतको आधारमा गर्ने गरिन्छ। सरकारले उखुको खरिद मूल्य तोकेपछि मात्र उखु मिलले सोही मूल्यमा उखु खरिद गर्ने गर्दछन्। स्थानीय तहको समन्वयमा सर्वेक्षण सम्पन्न भएपछि कृषि विभागले मूल्य निर्धारण गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सिफारिस गर्ने, सोही सिफारिसलाई उद्योग मन्त्रालयमा पठाइने र अर्थ मन्त्रालयको सहमतिमा मूल्य तोकिनेछ। सरकारले गत वर्ष अनुदान बापत प्रति क्विन्टल रु 35 का दरले सम्बन्धित किसानलाई सहयोग उपलब्ध गराएको थियो। गत वर्ष 2 करोड 16 लाख क्विन्टल उखु उत्पादन भएको थियो। देशभर हाल करिब 30 लाख हेक्टरमा उखु खेती भइरहेको र करिब 65,000 किसान आबद्ध रहेको मन्त्रालयले जनाएको छ। दशैंका बेला र तिहार पछिको पनि अविरल वर्षाको कारण महँगिएको हरियो तरकारीको भाउ अझै घटेको छैन। माग अनुसार ताजा तरकारीको आपूर्ति नहुँदा तरकारीको भाउ बढ्दा मारमा भने सर्वसाधारण उपभोक्ता परेका छन्। तिहारपछि गोलभेडा, काउली, आलु, बोडी र सिमी लगायतको भाउ घट्ने आशा भए पनि झन महँगिएको छ।
कालीमाटी तरकारी बजार विकास समितिका अनुसार तरकारीको माग अनुरूप आपूर्ति नभएकाले पनि भाउ महँगो भएको छ। कालीमाटीमा सामान्य अवस्थामा दैनिक 1000 देखि 1100 मेट्रिक टन तरकारी आपूर्ति हुने गरेकोमा अहिले 500 देखि 600 मेट्रिक टनको हाराहारीमा मात्र तरकारी भित्रने गरेको छ। बर्खे तरकारी सकिएको र हिउँदे तरकारी बजारमा पर्याप्त नआइसकेकाले बजारमा तरकारी महँगो भएको बताइन्छ। हाल कालीमाटी बजारमा तरकारी आउने स्रोत जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर, धादिङ, चितवन, नवलपरासी, मकवानपुर, काभ्रे, नुवाकोट, दोलखा, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी रहेका छन्। प्याज, आलु, कागती, तरुल, तने बोडी, परवर, करेला, पाकेको फर्सी भारतबाट र लसुन चीनबाट ल्याउने गरिएको समितिले जनाएको छ। समितिका अनुसार उपत्यकावासीको माग मध्ये लगभग 75% कालीमाटी बजारले धान्ने गरेको छ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 4 त्रिभुवन नगरका 167 जना जग्गाधनीले लालपूर्जा प्राप्त गरेका छन्। नापी कार्यालय मलङ्गवा सर्लाहीले शुक्रबार आयोजना गरेको एक कार्यक्रमको बीच साबिक त्रिभुवन नगर गाविस वडा नम्बर 1, 2 र 3 का जग्गाधनीलाई जग्गाधनी पूर्जा हस्तान्तरण गरिएको हो। करिब 9-10 वर्षअघि नाप नक्सा गरिएको गाउँ ब्लकको जग्गाको लाल पूर्जा वितरण गरिएको नापी कार्यालय सर्लाहीका प्रमुख सञ्जय मानन्धरले जानकारी दिए।
हजुरले जुन अहिले पालिकाको 20वटा पालिका भन्नुभयो, हामीले यो गाउँ ब्लक जग्गा दर्ताको प्रक्रिया हेर्दाखेरि 20वटा पालिका भन्दा नि 70वटा साबिक गाविसहरूमा अहिले झन्डै 35वटा जस्तो ब्लकहरू स्थानहरूमा यो प्रक्रियाहरू चलिरहेको स्थिति छ। त्यसलाई दुईवटा टोलीहरू हामीले यसको लागि व्यवस्था गरेका छौँ, 1 नम्बर र 2 नम्बर टोली भनेर। त्यसमा झन्डै 15-15वटा ब्लकहरूलाई प्रायोरिटी प्राथमिकताको हिसाबमा 1 नम्बर टोलीले यो पालिकाहरूको लागि, जस्तै 1 नम्बर टोलीले सिमरा, गोडैता, धनगढा लगायतका पर्साको सङ्ग्रामपुर लगायतका कामहरूलाई तुरुन्त तत्काल बढाउने प्रायोरिटी फर्स्टमा, त्यसपछि अर्को गाविस ब्लकहरूलाई चाहिँ अगाडि बढाउने भनेर छुट्याएका छौँ भने 2 नम्बर ब्लकबाट अहिले जुन हामी ब्रह्मपुरी यो त्रिभुवन नगरको कामहरू अगाडि बढायौँ, त्यसपछि ईश्वरपुर नगरपालिकाको बेली लगायतका विभिन्न यो मलङ्गवा नगरपालिकाकै वार्ड नम्बर 2 यता भाटसरको एरियाहरूको कामहरू हामीले तुरन्त अगाडि बढाउने प्रयासमा छौँ। त्यो पछि अर्को प्रायोरिटी 2 प्राथमिकता 2 मा चाहिँ अन्य ब्लकहरू गाविसहरूलाई अगाडि बढाउने भनेर हामी योजनामा लागेका छौँ।
प्रमुख मानन्धरले जिल्लाका 70 साबिक गाविसमध्ये 35 ब्लक स्थानहरूमा नाप नक्सा प्रक्रिया चलिरहेको पनि जानकारी दिए। सर्लाहीमा करिब 60 ब्लकको नाप नक्सा सम्पन्न भए पनि दर्ता प्रक्रिया रोकिएको अवस्थामा छ। वर्षौंदेखि प्रतीक्षारत स्थानीयवासी लालपूर्जा पाएपछि उत्साहित बनेका छन्।
76 वर्ष उम्र भेलै हमर। हमर बाबू सब बैठल रहलै पहिले से जमीनमे, न मिली रहलै, सब बहुत कोशिश करी न मिली रहलै, अब मिल गेलै। आई बाल बच्चाके रहतै, सब अपन बैठतै, सब रहतै, बेटा बेटा सब रहतै, पुतोह सब रहतै, पोता पोती सब रहतै ओहि मकानमे। जमीन हम नपले तऽ न छी, 10 लगभग एक कट्ठा के अंदाज में है अंदाज। बहुत खुशी, हाँ बहुत खुश हती।
लालपूर्जा वितरण कार्यक्रममा ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष राम पदारथ शाह, सहायक प्रमुख जिल्ला अधिकारी शिवहरि पोखरेल, ब्रह्मपुरी वडा नम्बर 4 का वडा अध्यक्ष श्यामबाबु शाह, नापी कार्यालयका कर्मचारी तथा स्थानीयवासीको उपस्थिति रहेको थियो। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 मा रहेको भैरैया गाउँलाई धुवामुक्त गाउँ बनाउने अभियान सुरु गरिएको छ। परम्परागत रूपमा दाउराबाट खाना पकाउँदा धुवाका कारण महिलाहरू विभिन्न रोगबाट ग्रसित हुँदै आएको अवस्थालाई मध्यनजर गरी ऊर्जाका प्रविधिहरू प्रयोग गरेर धुवामुक्त गाउँ बनाउने अभियान सुरु गरिएको हो।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13मा ग्रामीण क्षेत्रमा रहेका भरैया र खड्कवारका बस्तीहरूमा मानव स्वास्थ्यलाई ध्यान दिँदै तीनवटा बस्तीका 500 घरधुरीलाई नमुनाको रूपमा धुवारहित गाउँ बनाउने अभियान सुरु गरिएको हो।
र हामीले चाहिँ एसएनबी नेपालले चाहिँ अब फ्रेङ्की स्विजरल्यान्डसँग मिलेर अब यो धुवारहित गाउँ निर्माण गर्ने, स्थापना गर्ने अभियानलाई चाहिँ लिएर अगाडि बढेका छौँ। र जस अन्तर्गत कोहलपुर नगरपालिकाको वडा नम्बर 13लाई चाहिँ हामीले अब छनौट गरेका छौँ र यो वडा नम्बर 13 का 3वटा बस्ती तीनवटा बस्ती चाहिँ अब 300 देखि 500 घरधुरी भएका तीनवटा बस्तीलाई समेटेर चाहिँ हामीले अब धुवामुक्त गाउँ अभियान सञ्चालन गरिरहेका छौँ। र ती घरहरूमा चाहिँ अब जुन अब परम्परागत रूपमा दाउरा गुइठाहरू चाहिँ प्रयोग भइरहेका छन् र जसले गर्दा चाहिँ अब मानव स्वास्थ्यमा ठुलो असर गरिरहेको छ भान्साको प्रदूषणको कारण, धुवाँ जुन धुवाँ जाने पदार्थको कारणले गर्दाखेरि, र त्यसलाई चाहिँ उन्मूलन गर्नको लागि चाहिँ हामीले यो अभियानको रूपमा लिएर अगाडि बढिरहेका छौँ।
प्रत्येक वर्ष नेपालमा मृत्यु हुने मानिसहरूमध्ये 12% मानिसहरू यस्तै घरभित्रको धुवाका कारण सृजित रोगका कारण ज्यान गुमाउने गरेको तथ्याङ्कले देखाएको छ। धुवारहित भान्सा बनाउनका लागि भइरहेको प्रयासले सिङ्गो गाउँ नै स्वच्छ राख्नमा टेवा पुग्ने विश्वास लिइएको छ।
यस कोहलपुर 13 को दुईटा टोल खरुवा र भरैया वर्षेनी यो धुवाँ र यो भनौँ चुलोले गर्दा वर्षेनी बिरामी हुने गर्दथे र यो भनौँ दात्री संस्थाको यो कार्यक्रमले यसलाई पक्कै स्वास्थ्यमा सुधार आउनेछ। यो सबैभन्दा बुढाबुढी र बालबच्चाहरूलाई चाहिँ यसले असर पार्थ्यो भने अब यसको केही यो विद्युतीय ऊबाट विद्युतीय प्रागीबाट हामीलाई पक्कै सहज हुनेछ।
स्वच्छ जीवन, सफा आकाश, धुवामुक्त गाउँ हाम्रो प्रयास भन्ने मूल उद्देश्यका साथ धुवा बिनाको चुलो बलोस्, हाँसोमा गाउँ रमाओस् भन्ने अभियानका साथ धुवामुक्त गाउँ बनाउन थालिएको हो। दाउराबाट खाना पकाउँदा आउने धुवाका कारण स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गरिरहेको थियो, तर अहिले विद्युतीय चुलो मार्फत खाना पकाउँदा परिवार स्वच्छ हुनुका साथै वातावरण स्वच्छ राख्नमा समेत टेवा पुगेको छ।
हामीले चाहिँ पहिला आगोमा खाना बनाउँदाखेरि अलि महिला दिदीबहिनीहरूको स्वास्थ्यमा पनि अलि असर देखिएको कारणले अहिले चाहिँ हामीले यो इलेक्ट्रोनिक चुलो प्रयोग गरिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो स्वास्थ्य लगायत हाम्रो सासाना घरमा रहेका बालबालिकाहरूलाई पनि फाइदाजनक गर्ने र समाजलाई पनि केही फाइदा हुने र वातावरण प्रदूषण हुनेबाट पनि बचाउन सहयोग पुगिरहेको छ।
गाउँ बस्तीमा अझै पनि 54% नागरिकहरूले खाना पकाउनका लागि दाउरा, गुइठा जस्ता जैविक ठोस इन्धनमा निर्भर रहँदै आएका छन्। तर पछिल्लो पटक गरिएको यो प्रयासले साँच्चीकै धुवामुक्त गाउँ बनाउनका लागि सहयोग पुग्ने देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, कोहलपुर, बाँके।
अबको पालो एभिन्युज एट बिजनेस। वाणिज्य ब्याङ्कहरूले मङ्सिर महिनाको लागि ब्याजदर थप घटाएका छन्। सञ्चालनमा रहेका 20 मध्ये अधिकांशले कार्तिकको तुलनामा मङ्सिरमा निक्षेपको ब्याजदर घटाएका हुन्। ब्याजदर सार्वजनिक गरेका 9 ब्याङ्कले व्यक्तिगत निक्षेपमा दिने अधिकतम ब्याजदर स्थिर राखेका छन्। NIC Asia, Siddhartha, Himalayan Standard Chartered, Prime Commercial, Citizens, Nabil, Nepal SBI, Sanima र कुमारी ब्याङ्कले मङ्सिर महिनाको लागि यस्तो निक्षेपको अधिकतम ब्याजदर घटाएका हुन्। कार्तिक र मङ्सिर दुवै महिनाको लागि व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 6% नै छ, तर कार्तिकमा औसत ब्याजदर 5.2% रहेकोमा मङ्सिरमा यस्तो औसत ब्याजदर 5.04% कायम भएको छ। अहिले सबैभन्दा धेरै ब्याज ग्लोबल आइएमई ब्याङ्कले 6% दिने भएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट सबैभन्दा कम 4.7% मात्रै ब्याजदर छ। मङ्सिर महिनाको लागि सबैभन्दा बढी ब्याजदर घटाउन एनआइसी एसियाले 0.75% बिन्दुले घटाएको छ। ब्याङ्कहरूले रेमिट्यान्स खातामा भने व्यक्तिगत मुद्दती खातामा भन्दा 1% बढी ब्याज दिने गरेका छन्। केही समयदेखि नै ब्याङ्कहरूसँग कर्जा लगानी योग्य रकम उच्च भएपछि ब्याङ्कहरूको ब्याजदर घटिरहेको छ। हाल ब्याङ्कहरूसँग करिब 11 खर्ब भन्दा धेरै कर्जा दिन मिल्ने रकम रहेको छ। अहिले ब्याङ्कहरूसँग 74 खर्ब 97 अर्ब रुपैयाँ निक्षेप सङ्कलन छ भने यसमध्ये 56 खर्ब 43 अर्ब कर्जा लगानी गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले शनिबार पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजेलमा 3 रुपैयाँ भाउ बढाएको हो। यो निर्णयसँगै अब काठमाडौँमा पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 161 र डिजेलको मूल्य 147 रुपैयाँ पुगेको निगमले जनाएको छ।
यसैगरी पहिलो वर्गमा परेका क्षेत्रहरू विराटनगर, जनकपुर, नेपालगञ्ज, वीरगञ्जमा पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 158 रुपैयाँ 50 पैसा, डिजलको 144 रुपैयाँ 50 पैसा कायम गरिएको छ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ लगायतका क्षेत्रमा पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 160 रुपैयाँ, डिजलको 146 रुपैयाँ कायम भएको छ। बढेको मूल्य कार्तिक 30 गते बिहान 1 बजेदेखि लागू हुनेछ। पछिल्लो पटक इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलमा 2 रुपैयाँ 45 पैसा र डिजेलमा 6 रुपैयाँ 53 पैसा बढेर मूल्य सूची आएपछि भाउ बढाउनु परेको निगमले जनाएको छ। अबको पालो कृषि खबर। ताप्लेजुङको फताङलुङ गाउँपालिका 6 अन्तर्गतका हिमाली बस्ती घुन्सारा फलेटारमा स्याउ खेतीको परीक्षण सफल भएको छ। स्थानीय किसान र संस्थाहरूले परीक्षणको रूपमा रोपेका स्याउको बिरुवाले फल दिँदा उत्साह बढेको छ। फलेटार र ग्याप्ला क्षेत्रमा विगतदेखि नै स्याउ खेती हुँदै आएको भए पनि घुन्सामा पहिलो पटक परीक्षण गरिएको हो। मनाङ एग्रो फार्मको समन्वयमा इटालीबाट ल्याइएका फुजी र गोल्डेन डेलिसियस प्रजातिको स्याउका बिरुवा रोपिएको थियो। पुतली सहयोग योजना, स्विजरल्यान्डको टोली र स्थानीय समुदायको साझेदारी तथा पुतली सहयोग आयोजनाको सहकार्यमा दिगो पर्यावरणीय कृषि प्रणाली कार्यक्रम अन्तर्गत फलेटार र घुन्सामा दुई दुई रोपनी क्षेत्रफलमा नमुना स्याउ बगैँचा विस्तार गरिएको छ। घुन्सा स्थित नमुना बगैँचामा 60वटा जापानिज फुजी पोथी, 10वटा गोल्डेन डेलिसियस भाले र 10वटा काला भाले प्रजातिको स्याउका बिरुवा रहेका छन्। बगैँचामा जैविक विविधता कायम गर्न घारमौरी र कुखुरा पालन गरिएको छ, जसले स्याउका फूलमा परागसेचनमा सहयोग पुर्याउने र माटो उर्वर बनाउने काम गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी पूरा भएको जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले सोमबारदेखि सुरु हुने एनपीएलको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। एनपीएलको दोस्रो संस्करणको अधिकांश खेलहरू फ्लडलाइटमा डे नाइट म्याच खेलाइने क्यानले जनाएको छ। एनपीएलको विजेताले 1 करोड 10 लाख राशिको पुरस्कार प्राप्त गर्ने क्यान सचिव पारस खड्काले जानकारी दिए। उनले क्यानले एनपीएलको दोस्रो संस्करणलाई भव्य बनाउन पछिल्लो 5 महिनादेखि नै निकै मेहनत गरेको र डे नाइट म्याच खेलाउन तयार भएको बताए।
पहिलोचोटि क्रिकेट फ्लडलाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब यो एउटा खेल मात्र नभइकन हामी चाहिँ सायद अब यस्तो एउटा स्टेजमा छौँ कि सायद नेपाली क्रिकेट अब इन्डस्ट्री पनि बन्न सक्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ। तर अहिले नै धेरै एक्साइटेड हुनुपर्ने पनि बेला भइसकेको छैन। भर्खर पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करण हामी प्रवेश गर्दैछौँ। त्यसैले अहिलेको लागि हाम्रो पहिलो प्राथमिकता अहिले राज्यको परिस्थिति, सेक्युरिटी लगायत सबै कुरालाई ध्यान दिएर हामीले समन्वय गरेर सरकार, मन्त्रालय, परिषद लगायत सबैजना मिलेर चाहिँ यो दोस्रो संस्करणलाई सभ्य र भव्य बनाउनको लागि हामी प्रयास गरिरहेका छौँ।
क्यानले दोस्रो संस्करणमा करिब 30 देखि 40 करोड रुपैयाँसम्म आम्दानी हुने अपेक्षा गरेको छ, जसमा टिकट बिक्रीबाट मात्रै न्यूनतम 8 करोडदेखि अधिकतम 12 करोड रुपैयाँसम्म उठाउने लक्ष्य राखिएको छ। तनहुँको ब्यास नगरपालिकाले आयोजना गरेको दोस्रो मेयर कप वडा स्तरीय भलिबल प्रतियोगिताको उपाधि ब्यास नगरपालिका 13ले जितेको छ। ब्यास नगरपालिका 3 खुला मैदानमा सम्पन्न फाइनल खेलमा साबिक विजेता ब्यास नगरपालिका 6लाई पराजित गर्दै वडा नम्बर 13ले उपाधि जितेको हो। ब्यास नगरपालिका 13ले ब्यास नगरपालिका 6लाई 3-1 सेटमा पराजित गरेको छ। पहिलो मेयर कप वडा स्तरीय भलिबल प्रतियोगिताको साबिक विजेता ब्यास नगरपालिका 6ले यसपटक दोस्रो चित्त बुझाउन बाध्य भयो। यसअघि आजै तेस्रो स्थानको लागि भएको खेलमा ब्यास नगरपालिका 5 विजयी भएको छ। ब्यास नगरपालिका 5ले ब्यास नगरपालिका 8लाई पराजित गरेको छ। प्रतियोगितामा प्रथम भएको टिमले नगद 50,000, द्वितीय भएको टिमले नगद 35,000 र तृतीय भएको टिमले नगद 20,000 र ट्रफी प्राप्त गरेका छन्। प्रतियोगितामा ब्यास नगरपालिका 7 बाहेक नगरपालिकाका 13वटा ओडाको सहभागिता रहेको थियो। अबको पालो खास खास खबर। साताको पहिलो कारोबारको दिन आज नेपाली बजारमा सुनको भाव तोलामा झन्डै 7,000 रुपैयाँ घटेको छ। आज छापावाला सुन तोलामा 6,900 रुपैयाँ घटेर 2,42,800मा कारोबार भइरहेको छ। चाँदीको भाव पनि तोलाको 150 रुपैयाँले घटेर 3135 रुपैयाँमा कारोबार भइरहेको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 र भीमफेदी गाउँपालिका वडा नम्बर 1 को सिमाना स्थित बुङदल खोला पुल नजिक बा प्र 03005 प 7980 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा हेटौडा चौकी टोलका वीरबहादुर गुरुङ र नवलपरासी कावसोतीका चन्द्रबहादुर गुरुङ रहेका छन्। नेकपा एमाले नेत्री शान्ता चौधरीको सुर्खेत स्थित शान्ताको अचार आउटलेटमा आगजनी भएको छ। नेत्री चौधरीले जिन्दगीमा हरेक प्रयासमा आगजनी भएको बताउँदै तत्काल अपराधी पत्ता लगाई कारवाहीको लागि प्रहरीलाई अनुरोध गरेकी छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल र नेपालीको मनोबल इतिहासमै सबैभन्दा कमजोर अवस्थामा रहेको बताएका छन्। सामाजिक सञ्जालमा उनले सबैले गम्भीर आत्मसमीक्षा गर्न नसके इतिहासले कसैलाई क्षमा नगर्ने समेत बताएका छन्। इजरायलद्वारा गाजामा गरिएका मानवाधिकार उल्लङ्घनबारे अनुसन्धान गरेका संयुक्त राष्ट्रसङ्घका पूर्व विशेष प्रतिवेदक रिचर्ड फकललाई क्यानाडामा राष्ट्रिय सुरक्षा जोखिम भन्दै करिब 4 घण्टा सोधपुछ गरिएको छ। फकल र उनकी पत्नी हिलाल एल्भरलाई टोरन्टो पियर्सन विमानस्थलमा ओटावा जाँदै गर्दा रोकेर प्रश्न गरिएको हो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा ब्राजिलले सेनेगललाई 2-0 गोल अन्तरले पराजित गरेको छ। युवा खेलाडी यस्ते भाओ र अनुभवी मिडफिल्डर कासेमिरोको उत्कृष्ट प्रदर्शनमा ब्राजिलले यो जित दर्ता गरेको हो।
खास।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशमा कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:26 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबिन्युज खबर यति नै। यी लगायत एबिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।